हेलो नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा फेरि पनि स्वागत छ। आजको म मेरो नयाँ दिनको नयाँ भिडियोमा सबैजना सन्चै हुनुहुन्छ होला मेरो वाइटी फ्यामिलीहरू है। आज चाहिँ म अर्को भिडियो लिएर आइसकेको छु। आजको मेरो भिडियो भनेको चाहिँ यो सिङ्गोनियम भेरिगाटाको बनाउनु गर्दै जाँदैछु। आजको चाहिँ मेरो भिडियो, मैले चाहिँ हरेक भिडियोहरू रिपोर्टिङको मात्रै भिडियोहरू बन्दैछ, अनि त्यही भएको भएर आज चाहिँ म यसको यो अस्ति रिपोर्टिङ गरेकोहरू चाहिँ कस्तो भयो त भनेर यो चाहिँ आज यसको भिडियो बनाउनु गइरहेको छु। यो चाहिँ हो मेरो सिङ्गोनियम भेरिगाटा। यसको चाहिँ सेतो यस्तो स्प्ल्यास आएको हुन्छ, यस्तो सेतो हुन्छ यसको चाहिँ। अनि यसको चाहिँ आज सबै मेरो चाहिँ भिडियोहरू चाहिँ सबै रिपोर्टिङको मात्रै छ र कस्तो भयो भनेर त्यसको चाहिँ जानकारीहरू चाहिँ मेरो प्राय कमै छ। त्यही भएको भएर आज चाहिँ मेरो यसको भेरिगाटा अस्ति नै सारेको भिडियो, मेरो माटो कसरी बनाउने भन्ने कुरा सबै कुरा मैले अघिल्लो भिडियोमा पनि बनाइसकेको छु। त्यही भएको भएर आज चाहिँ यसको मेरो कस्तो भयो त सारेर भनेर चाहिँ यसको भिडियो बनाउनु गइरहेको छु साथीहरू है। यो चाहिँ मैले यहाँनिर राखेको छु, यस्तो भइरहेछ। र यसको सुरुमा चाहिँ मैले यसको माटोहरू चाहिँ पहिला नै अघिल्लो भिडियोमा पनि छ, तपाईँहरूले हेर्नु भइसकेको छ कतिजनाले। र यसमा चाहिँ मैले यो यसरी कोइलाहरू यसको माटो कसरी तयार गर्ने त भन्दाखेरि यसमा चाहिँ 30% चाहिँ मैले माटो गार्डन सोइल लिएको छु, पर्लाइट, कोको चिप्स, अनि यसरी यो कोइला पनि यसरी हालिदिएको छु। सबै मिक्स गरेर यसलाई चाहिँ कोकोपिट चाहिँ कम हालेको छु मैले, कोको चिप्स हालेको छु। त्यसको साटो चाहिँ यसरी बनाएको छु मैले चाहिँ। यसको चाहिँ कतिपय प्लान्टहरू चाहिँ माटोहरू राम्रो भयो भने मात्रै प्लान्टहरू चाहिँ राम्रो भएर आउँछ। र मेरो चाहिँ यस्तो मजाले बुसी भएर चाहिँ भएको छ यो चाहिँ मेरो चाहिँ। र यो चाहिँ सिङ्गोनियम धेरै भेराइटीहरूमा पनि पाउन सकिन्छ साथीहरू। यो चाहिँ सिङ्गोनियम भेरिगाटा, यो सिङ्गोनियम भनेको चाहिँ 55-56को भेराइटीमा पाइन्छ, त्यतिवटा भेराइटी हुन्छ। र यसको माटोहरू त नर्मल्ली यसरी कोइला, पर्लाइट, राइस सबै थोक मिसाएर बनाउन सक्नुहुन्छ तपाईँहरूले। यसरी मैले चाहिँ यस्तो मजाले बनाएको छु। हामी जस्तो सिम्पल बिगिनर, न्यू बिगिनरहरूको लागि चाहिँ सिङ्गोनियम चाहिँ एकदम धेरै पनि एकदम सजिलो हुन्छ भनौँ न, एकदम सजिलो हुन्छ। माटो सोइलहरू राम्ररी बनायौँ भने यसलाई ग्रो गर्नु चाहिँ खासै चाहिँ प्रब्लम चाहिँ हुँदैन र बिगिनरहरूको लागि पनि एकदम इजी हुन्छ यो चाहिँ। त्यही भएको भएर सबैजनाले रोप्नु होला है त। र यसको माटो कसरी बनाउने भन्ने कुराको जानकारी त मैले भनिहालेँ। अब चाहिँ यो चाहिँ भनेको चाहिँ हाम्रो लहरा जाने खालकोमा हो यो सिङ्गोनियम चाहिँ, यसरी एकदम लहरा जान्छ। मैले चाहिँ यो अस्ति नै रोपेर यसको जानकारी चाहिँ दिएको छैन। यो चाहिँ मैले मसपोलमा रोपेको छु, ह्याङ्गिङमा रोप्दा पनि हुन्छ। यसको गमला हजुरहरूले माटोको गमलामा रोप्दा पनि भयो, प्लास्टिककोमा जेमा रोप्नु भए पनि हुन्छ। मैले चाहिँ यो प्लास्टिकको गमलामा राखेको छु र यसरी मसपोलमा लगाएको छु। मसपोलमा लगाउँदाखेरिको चाहिँ फाइदा भनेको यसरी यो मसलाई पनि हामीले पानी स्प्रे गरेर भिजायौँ भने यसरी मसभित्र चाहिँ जरा गएर चाहिँ यसलाई ग्रो हुनु एकदम सजिलो हुन्छ। यसरी यसको यो जराहरू चाहिँ यसरी यो भित्र यसरी पसेर चाहिँ यसलाई समातेर चाहिँ लत्रिने सम्भावना हुँदैन। मेरो चाहिँ यो यसरी यो मसपोल छोडेर पनि यति लामो गइसक्यो। यो चाहिँ मसपोलमा ह्याङ्गिङ बकेटमा लगाउँदाखेरि पनि यसलाई तलतिर झारेर पनि लगाउन चाहिँ सकिन्छ साथीहरू। यो भेरिगाटा सिङ्गोनियमलाई चाहिँ भनौँ न यो लहरादार। र मलाई चाहिँ राम्रो चाहिँ खासमा यसरी मसपोलमा लगाउँदाखेरि चाहिँ राम्रो लाग्छ। र यसरी यो चाहिँ यसरी छोडेर मसपोललाई छोडेर माथि नै गइसक्यो। र यसरी माथि जाँदै गर्दाखेरि चाहिँ हामीले यसलाई तल नै कटिङ हालिदियौँ भने चाहिँ बुसी भएर आउँछ। मलाई चाहिँ बुसी मनपर्ने भएको भएर चाहिँ मैले चाहिँ यसरी यो धेरैवटा रोपेर चाहिँ एउटै पटमा चाहिँ मैले यसरी धेरै रोपिदिएको थिएँ। त्यही भएको भएर यसरी बुसी छ मेरो चाहिँ यो। मलाई यस्तै खालको मनपर्छ नि त बुसी। यो हामी जस्तो बिगिनरहरूले चाहिँ यसरी लगाउन इजी हुन्छ हाम्रो यो सिङ्गोनियमको भेराइटीहरू चाहिँ। र मेरो चाहिँ यस्तो भएको छ, यो सारेको मात्रै अपडेट थियो मेरो, त्यही भएर आज चाहिँ मेरो यो सिङ्गोनियमको अपडेटको बारेमा चाहिँ बनाएको छु। र हामीले यसलाई चाहिँ अब मल फर्टिलाइजरहरू चाहिँ कसरी के कति दिने भन्दाखेरि चाहिँ सुरुमा त हामीले कम्पोस्ट मलहरू सबै थोक हालेर यसको माटोमै हामीले यसरी बनायौँ भने चाहिँ यसलाई झोल मलहरू मात्रै दिँदा पनि भयो। हामीले सिविडहरू 15 दिन महिना दिनमा 4-5 दाना, 5-10 दाना सिविडहरू पनि दिन सक्नुहुन्छ। अनि लिक्विड फर्टिलाइजरमा हामीले यसलाई 19-19 पनि स्प्रे गर्न सक्छौँ। मैले चाहिँ 19-19 स्प्रे कहिलेकाहीँ चाहिँ यसरी स्प्रे गरिदिने गरेको छु। अनि खासै झोल मलहरू बनाएर धेरै त दिनु पर्दैन। यसमा चाहिँ सिविडको दानाहरू चाहिँ यसरी 4-5 दाना राखिदियो भने चाहिँ यसको लागि चाहिँ इनफ हुन्छ। धेरै मलहरू चाहिँ दिइराख्नु चाहिँ पर्दैन यसको लागि चाहिँ। अनि यसलाई चाहिँ खासै त्यति साह्रो मलको जरुरत पनि जरुरत पर्दैन। अनि हामीले यसको चाहिँ भेरिगाटा सिङ्गोनियमको चाहिँ यसरी व्हाइटमा आउँछ। खासमा यो व्हाइटमा यसरी लाइट परेन भने पनि यसरी येल्लो हुँदै जान्छ। यो चाहिँ येल्लो औरिया जस्तो पनि देखेको छ। खासमा लाइट राम्ररी प्रपर लाइट पऱ्यो भने चाहिँ यसरी यो व्हाइट मजाले यस्तो खालको व्हाइट बनेर बस्छ। यो चाहिँ यसलाई चाहिँ धेरै लाइट, यो चाहिँ यो जस्तो औरिया जस्तो खालको भएर आएको छ। यो चाहिँ मेरो औरिया सिङ्गोनियम हो। मसँग थुप्रै भेराइटीमा छ सिङ्गोनियम चाहिँ। यसलाई चाहिँ हामीले डाइरेक्ट लाइटमा चाहिँ राख्नु हुँदैन साथीहरू। यसलाई डाइरेक्ट लाइटमा राख्यो भने चाहिँ यसको पात डढ्छ। यो चाहिँ एक इन्डोर प्लान्ट भेराइटीमा पर्छ। यसलाई प्रपर घाममा राख्यो भने चाहिँ हामीले यसलाई चाहिँ balcony, sitting room, study room जता पनि राख्न सक्छौँ। तर ब्राइट लाइट तर घाम चाहिँ धेरै नपर्ने हुनुपर्छ। डाइरेक्ट सनलाइट चाहिँ यसलाई पर्नु चाहिँ भएन, तर ब्राइट सनलाइट चाहिँ यसलाई आवश्यक पर्छ। अनि हामीले यो व्हाइट यस्तो भेरिगेसन राम्रो ल्याउनलाई चाहिँ ब्राइट लाइटको एकदम जरुरत हुन्छ। यो चाहिँ मेरो यसरी येल्लो भइरहेको छ। यो येल्लो भनेको चाहिँ यसलाई चाहिँ प्रपर ब्राइट लाइटको कम्ती छ। मेरो चाहिँ मैले चाहिँ यो भर्याङनिर यसरी राखेको छु। अनि त्यसपछि भनेको चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ हामीले कसरी चाहिँ यसको कटिङहरू पनि सार्न सकिन्छ भनेर चाहिँ हामीले कटिङहरू चाहिँ यसरी 2-3 आँख्लाको यसरी कटिङहरू चाहिँ यसरी यो रुट आएको कटिङहरू चाहिँ लिनुपर्छ। रुट नआएको कटिङमा चाहिँ लिँदा अलिक कसैमा नपलाउने नसर्ने पनि हुन्छ। र हामीले यसरी मजाले यो रुट आएको, यसरी रुट आएको कटिङ चाहिँ लिएर हामीले यसलाई डाइरेक्ट सार्न चाहिँ सार्यो भने चाहिँ कमै सर्छ। हामीले यसलाई रुट भएको यसलाई कटिङ लिएर चाहिँ हामीले पानीमा डुबाएर राख्यौँ भने चाहिँ 10-15 दिनमा चाहिँ मजाले यसको चाहिँ रुट आएर सार्नु मिल्ने टाइपको चाहिँ हुन्छ यो चाहिँ। र यसरी यसको चाहिँ प्रपोगेसन यसरी गरेर चाहिँ सार्न सकिन्छ। यसरी यो मेरो चाहिँ यसरी पुरा यो मसभित्र छिर्दैछ यसको जराहरू। यसको कटिङ आज म सायद एक दुई कटिङहरू गर्छु होला यसको। र यसलाई चाहिँ हामीले पानी चाहिँ हामीले एकदम चेक गरेर हाल्नुपर्ने हुन्छ। हाम्रो यो सिङ्गोनियम भेराइटी यसले धेरै पानी भयो भने यसको चाहिँ जराहरू कुहिएर जाने सम्भावना हुन्छ। यसको चाहिँ जराहरू कुहिन्छ। त्यही भएर हामीले चाहिँ विन्टरमा भनेको हामीले 10-15 दिनमा पानी चेक गरेर, आधी माटो चेक गरेर मात्रै यसलाई चाहिँ पानी दिनुपर्ने हुन्छ। र समरको बेलामा चाहिँ 2 दिन, 3 दिन, 4 दिनमा टप सोइल चेक गरेर मात्रै, एकदम टप सोइल यसरी ड्राई भएर मात्रै हामीले चाहिँ दिनुपर्ने हुन्छ यसलाई चाहिँ। र ओभर वाटरिङ भयो भने चाहिँ हाम्रो यसको जरा कुहिएर चाहिँ मर्ने सम्भावना हुन्छ। र ओभर वाटरिङको कारणले यसरी यो पात पनि डढ्दै पनि जान्छ यसको चाहिँ। यसलाई चाहिँ खासै त्यस्तो स्पेसल केयर टिप्सहरू चाहिँ खासै पनि केही पनि चाहिँदैन। नर्मल हामी बिगिनरहरूले चाहिँ यसलाई लगाउन सकिन्छ। अनि यसको चाहिँ मजाले त्यसरी चाहिँ कटिङ यसरी रुट, यसरी जरा पलाएको चाहिँ हुनुपर्छ है त साथीहरू। मेरो चाहिँ सबै जरा पलाएको छ, यति लामो लामो जरा पलाएको छ है यसको चाहिँ। र यस्तो कटिङ लिएर चाहिँ सार्नुभयो भने चाहिँ इजिली हामीले सार्न सक्छौँ है त। हामीले सिङ्गोनियमको चाहिँ सजिलै त्यसरी सार्न सकिन्छ। अनि त्यसपछि भनेको यसलाई चाहिँ मिलीबगहरू, यसको रोगहरू मेन भनेको चाहिँ मिलीबगहरूले चाहिँ एट्याक गर्ने हुन्छ। हामीले मिलीबगहरू नलागोस् भन्नुको लागि चाहिँ हामीले निम ओइलको स्प्रेहरू चाहिँ गरिदिनु पर्ने हुन्छ। हप्तामा एकचोटि चाहिँ निम ओइलको स्प्रे गरिदियौँ भने चाहिँ हामीले यसलाई मिलीबगबाट चाहिँ जोगाउन सकिन्छ। हरेक रोगहरूभन्दा पनि सिङ्गोनियमलाई अहिलेसम्म त्यस्तो रोग त लागेको चाहिँ छैन, तर त्यसको लागि चाहिँ स्प्रे हप्तामा एकचोटि निम ओइलको स्प्रे गरिदिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। र यसलाई चाहिँ हामीले यसरी यो चाहिँ मस पोलमा दिँदाखेरि चाहिँ मैले अघि नै पनि भनिसकेँ, यसरी मजाले जराभित्र जान्छ र हामीले पानी स्प्रे गरिदिँदाखेरि जरा पनि यो मस पनि भित्र अलिक चिसो भएर चाहिँ यसलाई अलिक धेरै टाइमसम्म हामीले पानी नहाले पनि यो मसको चिसोले चाहिँ चिसो राख्न काम मद्दत गर्छ। र हामीले यसलाई चाहिँ नमी राख्नुको लागि चाहिँ यसरी पानी स्प्रे गरिदिइराख्नुपर्छ। समरको बेलामा धेरै टेम्परेचर भएको बेलामा चाहिँ यसरी पानी स्प्रे गरिदिइराख्यौँ भने चाहिँ राम्रो हुन्छ। र मैले चाहिँ दिनमा 2 पटक 3 पटकसम्म पनि यसरी चाहिँ स्प्रे गर्ने चाहिँ गरेको छु। अब यसलाई चाहिँ तपाईँहरूले यो समरको बेलामा चाहिँ जुन जुलाई हामीले चाहिँ माघ फागुनदेखि चाहिँ यसको कटिङहरू राखेर मजाले अहिलेसम्म पनि यसलाई चाहिँ मजाले सार्न सकिन्छ। र त्यो अनुसारले अब भनेको हाम्रो सेप्टेम्बर अक्टोबरदेखि चाहिँ यो हाम्रो डोर्मेन्सीमा जान्छ। डोर्मेन्सीमा भएको बेलामा चाहिँ अब यो डोर्मेन्सी जानुभन्दा अगाडि नै हामीले एक महिना अगाडि नै, अब डोर्मेन्सीमा जानुभन्दा अगाडि नै हामीले चाहिँ यसलाई चाहिँ फर्टिलाइजर पनि दिएर गोडमेल गरेर चाहिँ कटिङहरू सार्न, रोप्न, कटिङ राख्न चाहिँ बन्द गर्नुपर्छ। अब विन्टरको समयमा भनेको चाहिँ सबै प्लान्टहरू चाहिँ डोर्मेन्सीमा जान्छ। त्यो भएको भएर हामीले अहिलेसम्म चाहिँ मिल्छ, लगभग 10-15 दिनमा कटिङको जरा आइसकेको हुन्छ। यस्तो खालको जरा राख्यौँ भने त झन् छिटो आइजान्छ, राखेर चाहिँ सार्न सक्छौँ। अब विन्टरमा डोर्मेन्सीमा गएको बेलामा चाहिँ हामीले यसलाई कटिङ सार्ने र बढी फर्टिलाइजरहरू दिने, पानी बढी हाल्ने त्यस्तो कामहरू चाहिँ हामीले गर्नु हुँदैन। र यसरी बुसी बनाएर हामीले चाहिँ यसलाई चाहिँ बुसी बनाउनु छ भने तपाईँहरूलाई धेरै कसैलाई बुसी मनपर्छ, कसैलाई मन पर्दैन। यसरी बुसी बनाएर चाहिँ सजाउनु मनपर्छ भने चाहिँ तपाईँहरूले यसरी गइसकेपछि चाहिँ टपबाट चाहिँ यसरी कटिङ हानिदिनु होला। मेरो चाहिँ एकदम बुसी भएर यस्तो भइरहेछ, पुरै झ्याङ भइरहेको छ। म चाहिँ यसलाई आज थोरै थोरै अलिअलि कटिङ पनि हानिदिन्छु माथिको टप। यो अब यहाँभन्दा माथि गइसक्यो नि त, यहाँभन्दा माथि गइसकेपछि यसलाई चाहिँ जाने ठाउँै छैन। यहाँभन्दा माथि म यो मसलाई जोड्दिनँ पनि, किनभने धेरै अग्लो हुन्छ। त्यही भएको भएर म चाहिँ आज यसलाई टप सोइल यसलाई काटिदिनेवालामा छु। र अहिले काटेर पनि हामीले 10-15 दिनमा जरा आएर चाहिँ यसलाई सार्न सक्छौँ। तपाईँहरूले पनि अहिलेसम्म पनि कटिङ हाल्नुभएको छैन भने चाहिँ यसलाई नटमा यसरी जरा पलाएको ठाउँमा यसरी काट्नुभयो भने चाहिँ अहिलेसम्म पनि काटेर 10-15 दिनमा चाहिँ जरा पलाउँछ अनि त्यसरी चाहिँ सार्न सक्नुहुन्छ है त। हाम्रो सिङ्गोनियम प्लान्ट चाहिँ इजी टु केयर भएको भएर चाहिँ हामीले यसलाई इन्डोरमा राखेर जतै पनि राखेर चाहिँ हामीले यसलाई चाहिँ सजाएर राख्न सकिन्छौँ हामी बिगिनरहरूले पनि। यो चाहिँ ब्राइट लाइट आउने ठाउँमा, तपाईँहरूको सिटिङ रुम, बेडरुम अलिकति ब्राइट लाइट आउने ठाउँ छ भने जस्तोसुकै रुममा पनि यसलाई चाहिँ लगाएर चाहिँ सजाउन चाहिँ सक्छौँ हामीले। यसको बिरुवाहरू पनि अब सिङ्गोनियम त धेरै भेराइटीमा हुन्छ साथीहरू, मसँग पनि धेरै भेराइटीमा छ। औरिया पनि छ यहाँनिर, औरिया पनि छ, यो भेरिगाटा भइहाल्यो। यिनीहरू नर्मलमा छ, यहाँ 2 थरी 3 थरी। यो भनेको मैले अस्ति नै रिपोर्ट गरेको भिडियो पनि हेर्नुभएको थियो होला, सरेर यसरी बुसी बुसी भएको छ। अर्को एकजना यहाँ हुनुहुन्छ, यो पनि अब यसपालि चाहिँ म सार्दिनँ, यसको लागि चाहिँ अर्को वर्ष मात्रै सार्छु। यो सानै छ। मसँग चाहिँ सिङ्गोनियम चाहिँ धेरै मलाई मनपर्ने भएको भएर मैले चाहिँ धेरै भेराइटीहरूको कलेक्सन गरेको छु। यो चाहिँ औरिया हो, औरिया चाहिँ यस्तो हुन्छ, पहेँलो एकदम मजाको। नर्मलहरू छ यहाँनिर, यहाँनिर सब पिङ्क कलरको पनि छ। मसँग चाहिँ सिङ्गोनियमको भेराइटीहरू चाहिँ एकदम धेरै छ। मलाई चाहिँ एकदम मनपर्ने, हरियाली मनपर्ने भएको भएर मैले चाहिँ सिङ्गोनियमको कलेक्सनहरू चाहिँ धेरै गरेको छु। 7-8 कलरहरू छ होला।
मसँग। यो चाहिँ मैले कटिङ हालेर यिनीहरू चाहिँ त्यति साह्रो बुसी चाहिँ भएको चाहिँ छैन। त्यसको कटिङ काटेँ र अब चाहिँ म पनि यसको चाहिँ थोरै कटिङ लिएर चाहिँ पानीमा डुबाउँछु। 10-15 दिनमा चाहिँ यसलाई सार्न मिल्ने हुन्छ। र आज चाहिँ सिङ्गोनियमको बारेमा इजी केही टिप्सहरू, सजिलै सानोतिनो केही टिप्सहरू चाहिँ छोटो मिठो यो भिडियोमा राख्ने कोसिस गरेको छु साथीहरू है। तपाईँहरूले पनि कटिङ सार्न आउँदैन भने पनि यसरी यो नट जरा उम्रेको ठाउँबाट काटेर चाहिँ यसरी चाहिँ पानीमा डुबाएर चाहिँ सार्न सक्नुहुन्छ है त। अब म यसको चाहिँ कटिङ हाल्छु। यो चाहिँ धेरै माथि गइसकेको छ, यसरी धेरै माथि गयो, त्यही भएको भएर यसलाई चाहिँ बुसी बनाउनलाई हो। मैले यो पनि खासमा यो यसको एउटा डाँठबाटै काटेर चाहिँ यसरी यो धेरै बुसी बनाएको। यसलाई चाहिँ हामीले यसरी काटेर प्रपोगेट गरेर चाहिँ बुसी बनाउन चाहिँ सक्छौँ। मेरो चाहिँ यो एउटा मात्रै नट थियो, अहिले यहाँ पनि यसरी दुईवटा दुईवटा तिनवटा छ यसको पनि बोट अहिले, र त्यहीबाट सारेर चाहिँ यो यस्तो बुसी चाहिँ बनाएको हो मैले चाहिँ यसको पनि यो। अब यसको चाहिँ म यो थोरै तिनै कटिङ लिन्छु है त। मैले चाहिँ धेरै लामो गएर यहाँ यसरी रबरले धरी अड्काएर राखेको छु यहाँनिर। यो चाहिँ धेरै माथि अग्लो गएर यसको यो बाँध्ने टेप पनि पाउँछ, तर त्यो मैले ल्याएको छैन। यसरी धेरै गएर चाहिँ यसलाई म आज काटिदिनु लागेको। यो चाहिँ धेरै अग्लो भयो, मोसभन्दै माथि गइसक्नु आँट्यो त, त्यही भएर म चाहिँ यसलाई आज कटिङ लिँदैछु। ल, मैले चाहिँ यति चाहिँ कटिङ लिइसकेको छु। यसरी यसको माथिको टप कटिङहरू चाहिँ लिइसकेको छु। यो चाहिँ 10-15 दिनमा अब हाम्रो लगभग तयार हुन्छ। र कटिङ लिइसकेको ठाउँमा चाहिँ तपाईँहरूले यसरी फोकस भएको छ कि छैन, यसरी यो फङ्गिसाइडको पाउडर चाहिँ यसरी लगाइदिनु नबिर्सिनु होला, यसरी यो काटेको ठाउँमा चाहिँ। र मैले चाहिँ आज चाहिँ काटेर टप कटिङ पनि लिइसकेको छु है त साथीहरू। यसलाई चाहिँ अब यसरी यसको चाहिँ मजाले रुटहरू आइराखेको छ नि त, यसरी जरा मजाले पलाइराखेको छ। यो चाहिँ लगभग हाम्रो 10-15 दिनमा चाहिँ तयार हुन्छ साथीहरू। हाम्रो चाहिँ यो अब 15 दिनभित्रमा सार्न रेडी नै हुन्छ। र म चाहिँ आज यसरी काटेर चाहिँ पानीमा डुबाएर चाहिँ राखिदिँदैछु। 10-15 दिनमा चाहिँ हाम्रो यो रेडी हुन्छ है त। म चाहिँ यसरी काटेर राखिदिएँ, यसरी डुबाएर राखिदिनु होला। यो चाहिँ 10-15 दिनमा चाहिँ तयार हुन्छ हाम्रो चाहिँ। ल, आजको लागि चाहिँ मेरो सिङ्गोनियमको छोटो मिठो भिडियो चाहिँ यहाँसम्म गर्न चाहेँ साथीहरू। छोटो मिठो जानकारी एकै ठाउँमा समावेश गरेको छु। यदि मन पर्यो भने सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र केही कुरा यस्तो छ भने कमेन्ट पनि गर्नुहोला। र आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्म गर्न चाहन्छु। Thank you so much सबैजनालाई, भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई, माया गर्नुहुने साथीहरूलाई, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि मेरो सिङ्गोनियमको भिडियो चाहिँ यहीँसम्म गर्न चाहन्छु साथीहरू। Thank you so much for watching. Bye bye, see you next video.